प्रहरी सर, साथै यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको जिल्ला प्रमुख सर, यसको प्रमुख अतिथि हाम्रो नगरपिता प्रहलाद सापकोटाज्यू, यसै गरेर विशिष्ट अतिथि नगरको हाम्रो यस रत्ननगर नगरपालिकामा आउनुभएको कार्यालय प्रमुख प्रहरी सर, केसी सर, यसै गरेर विभिन्न वडाबाट आउनुभएको वडा अध्यक्षज्यूहरू, साथै पूर्व जनप्रतिनिधिहरूज्यू, सबै समाजसेवी, सबै सङ्घ संस्था सबैबाट आउनुभएको सबैलाई एकपल्ट धन्यवाद र नमस्कार गर्दै म मेरो नाम चन्द्रिका महत केसी, घर एकता टोल विकास संस्थाको म अध्यक्ष पनि हो र हाइवेमा परेको हुनाले मेरो टोल विकास संस्था चाहिँ हाइवेमा पनि र आफूले आफूलाई चाहिँ एउटा भाग्यमानी टोलको अध्यक्ष पनि ठान्दा ठान्दै र एक नम्बर वडा त सबैभन्दा भाग्यमानी हाम्रो अध्यक्षज्यू कता जानुभयो। अनि त्यसपछि अब अध्यक्षज्यूसँग पनि अलिकति कुरा चाहिँ हुन्छ। साथै आज यस कार्यक्रम चाहिँ भनौँ न अब प्रहरीसँग सामुदायिक बिच प्रहरीसँग राख्दा यो नगरपालिका र प्रहरी राख्नुभयो, यो कार्यक्रम राख्नुभएकोमा यहाँहरूलाई सबैभन्दा पहिला म नमस्कार, धन्यवाद सबै भन्न चाहन्छु। यो रत्ननगरमा अब सबैभन्दा प्रश्न उठाउँदाखेरि मेरो टोल विकास संस्था अन्तर्गत पर्ने मेरो घर त 28-29 घरको मात्र मैले त्यसलाई कभर गरिरहेको छु। यहाँहरू सबैले त्यो कुरा जनताएरै छ र नेपाल माविको हरेक टहरहरू चाहिँ मेरो टोल विकास अन्तर्गत पर्ने भएकोले त्यसमा जुन त्यो सटरको भागमा कबासवालाहरूलाई राखेको छ, त्यो पछाडि पानी बगेको अवस्थामा छ। त्यो चाहिँ अब नगर प्रमुखको पनि अलिकति ध्यान जान पर्यो। अस्तव्यस्त बस पार्क छ, त्यो बस पार्क त अब मलाई अहिले भन्दाखेरि अलिकति चाहिँ अहिले हाम्रो केसी सर आएपछि चाहिँ अब नगरको केही आस पला हो कि जस्तो मैले उहाँको स्वागत मन्तव्यमा त्यो एकदम पूर्ण आशा पनि राखेँ र केही थप चाहिँ हुन्छ अब भन्ने मैले आशा पनि राखेको छु। र त्यस बस पार्कमा अस्तव्यस्त भएको अवस्थामा त्यसलाई चाहिँ भनौँ न समन्वय गरेर त्यो बस पार्कलाई कि त हाम्रो नगरको सम्पत्ति होइन र त्यसलाई संरचना गर्न हामी सबैको दायित्व हो। यसमाथि पनि हाम्रो प्रहलाद सापकोटा सरले चाहिँ त्यसलाई अलिकति ध्यान पनि राखेर सहकार्य गरेर गर्नुहोला। नमस्कार पनि गरिसक्नु भयो। अब यो पूर्ण आशामा पनि छु। साथै त्यसमा पानी अस्तव्यस्त भइरह, अब दिन दिन फेरि डेङ्गु यो महामारी भनेर तपाईँहरू नै प्रहरी प्रशासन लाएर आमासमहरू लिएर सरसफाइ गरेर झोला बोकेर हिँड्नु मात्रै त्यो होइन नि त, रोग आइसक्नुभन्दा पहिला त्यसलाई कन्ट्रोल गर्नुपर्ने होला। त्यही भएर त्यहाँ पानी अस्तव्यस्त भएको अवस्थामा छ, त्यसलाई के गर्ने, बस पार्कलाई के गर्ने, पछाडि जुन हाम्रो त्यो दिनेश सुकेको मार्ग जाने बाटो छ, त्यो मेरो बस पार्कमा पनि मेरो घर भएको हुनाले र अगाडि पनि घर भएको हुनाले मैले त्यो दैनिक भोगिरहनु परेको कुरा छ। त्यो जस्तो अघि हाम्रो पार्वतीजीले भन्नुभयो, उहाँले के अरे भन्नुभएको जस्तै त्यो त्यहाँ चाहिँ असुरो छ, त्यो के अरे के के ट्याप स्याप गेडागुडी के के खाने अरे ल, अनि त्यही भन्दाखेरि त्यो छानी चाहिँ त्यहीँ भित्रभित्र चाहिँ त्यो लागु पदार्थहरू भइरहेछ। पुलिसको गाडी, पुलिस प्रशासनको गाडी जान्छ, तर गएर त्यहाँ के बस्छ, के हेर्ने हो, के गरेर आउनुहुन्छ है, अलिकति चाहिँ मैले त्यो ध्यान चाहिँ अलिक राम्रोसँग जाओस्। बस पार्कमा त त्यहाँ एकदमै खाएर होरेर लुकेर धेरै केटाहरू हिँडेर देखेको छ। अब हामीले भन्दाखेरि व्यक्तिगत पख्लास तँलाई भनेर खबरदारी भन्छन्, अब हामी जतिको मान्छेले भन्दा त त्यति भन्छन् भने अरू सर्वसाधारणले त देखे नदेखा गरेर हिँडिरहेको अवस्था पनि छ। त्यसलाई अलिकति ध्यान दिनु होला। साथै हाइवेमा पर्ने भएको हुनाले मैले त्योभन्दा बाहिर जाइनँ, मेरो भने यति मात्र क्षेत्र भएको हुनाले नि मैले अब हाइवेमा सडक दुर्घटना एकदम नजिक छ, चापहरू बस पार्क भनेको छ, अटोहरू लगेर पछाडि राखिदिने भनेको छ, फेरि सीमित भिड भइरहेको अवस्था छ, त्यसमा धेरै घटनाहरू भइरहेको छ अगाडिदेखि। अनि के कारणले भन्दा यहाँ अटो रोकेर राखे यो कारणले यो कारणले भने त दैनिकै मैले भोगिरहनु परेको, देखिरहनु परेको। तपाईँले टोल अध्यक्ष गएर भन्नु न, पुलिसलाई फोन गरिहाल्नु भने घटना भइसकेपछि अनि त्यहाँ एक्सिडेन्ट भएर मान्छे केही भइहाल्यो भने पुलिस प्रशासन पुग्नुहुन्छ। त्योभन्दा अगाडि अलिकति के हाम्रो नगरमा पनि अलिकति प्रहरी थप्न पर्ने भए हो कि जस्तो मैले महसुस गरिरहेको छु, किन पातलो मात्रामा मात्रै भएको भएर होला सायद, त्यो पनि भएको हो कि, त्यसलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। साथै अब यस कार्यक्रममा अब सबै उत्सुकताजनक हुनुहुन्छ, धेरै नबोलिकन म यो अब नगरलाई रत्ननगरलाई नगर बनाउन भनेर लागि पर्नुभएका हाम्रा एउटा रत्न नै बनाउन भनेर लागि पर्नुभएका प्रहलाद सापकोटाज्यू र अब हाम्रो प्रमुख केसी सरले चाहिँ अब यो नगरलाई साथै आज यस कार्यक्रममा मैले देखिनँ उद्योग वाणिज्य सङ्घलाई पनि जोड्न पर्थ्यो होला सायद। उद्योग वाणिज्य सङ्घ चाहिँ आउनु भएको अघि सम्बोधनमा चाहिँ सुनिरहेको थिएँ, तर ल्याउनु भएको भए बजार व्यवस्थापन गर्दाखेरि उहाँको पनि भूमिका रहन्थ्यो होला, उहाँलाई पनि राखेर गर्नु पर्थ्यो होला। र नआउनु भएको भए नि अर्को कार्यक्रममा फेरि यस उहाँहरूलाई जोडेर कार्यक्रम पनि गर्नु होला भन्ने शुभकामना दिँदै यस कार्यक्रमको सफलता र भव्य शुभकामना आशासहितको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।